कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषिमा प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ हजुरहरू सबैलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको अनुभव के के छन् ती अनुभवहरूलाई किसानहरूसँगै र जो नयाँ पिँढी आउँदै हुनुहुन्छ उहाँहरूसम्म पुर्याउने हाम्रो लक्ष्यसहित र किसानहरूलाई भेटेर किसानहरूको के के समस्या छन् ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी भीमनाथ नगरपालिका वडा नम्बर 8 सिमले स्थित तेजेन्द्र साना किसान कृषि फार्ममा आइपुगेका छौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूलाई नमस्कार किसान युट्युब च्यानलमा स्वागत गरौँ। 30 वर्षभन्दा बढी सरकारी निकायमा काम गर्नुभएका, एक कार्यकाल वडा अध्यक्ष जस्तो गरिमामय पदमा बसेर यस क्षेत्रको विकास गर्नुभएका, युवा जोस जागरका साथ आफ्नो ठाउँ आफै बनाउनु पर्छ भन्ने सोच भएको, विकास हुनुपर्छ र हामीले नै गर्नुपर्छ भन्ने हुटहुटी बोक्नुभएका, असल छविका साथ जनताबीच लोकप्रिय आदरणीय श्री बुद्धिमान श्रेष्ठज्यूलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ त नि हजुर?
केमा व्यस्त हुने, यही फर्म बिहान बेलुकी फर्म हेर्ने, दिउँसो एउटा सानो सहकारी छ, सहकारीमा व्यस्त हुने, यही हो दिनचर्या।
हजुर। है।
हजुर।
कस्तो छ फार्मको अवस्था अहिले?
फर्म ठिकै छ, अब पहिलाभन्दा त अलि राम्रो राम्रै हो, तर जति सोच्यो त्यति अपेक्षा गरे जस्तै चाहिँ भएको छैन।
हजुर। यो हजुरले अनुभव अनुसार यो फार्महरू धेरै विस्थापित भएको अवस्थामा हजुरले गरे अनुसार अब चाहिँ आउने किसानहरूले पाल्दाखेरिमा हुन्छ कि हुँदैन जस्तो अनुभव गरिरहनु भएको छ अहिले हजुरले?
होइन, हुन्छ, गरे नै हुने हो।
हजुर।
अब मान्छेले हुँदैन हुँदैन भनेर नकारात्मक सोच सोचेर प्रचार गरेर केही हुनेवाला छैन।
हजुर।
अब हामी सबै निर्वाहमुखी भएर बसेका छौँ, हरेक कुरामा हात हाल्ने, अब केहीमा पनि निपुण नहुने, किन यो कमजोर भयो, केमा कमी भयो, अब कसरी सपार्ने भन्ने सोच हुँदैन।
हजुर।
त्यो निर्वाहमुखी हरेक ठाउँमा हात हालेपछि त्यो समस्या रहँदो रहेछ। अब जब व्यावसायिक बन्न खोजियो तब धेरै कुराहरू थाहा हुँदो रहेछ, किन कमजोर भयो, किन भएन, के गर्न पर्दो रहेछ, आफै अनुसन्धान गर्न सकिँदो रहेछ।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दाखेरि मतलब मान्छेलाई व्यवसायमुखी बन्न प्रेरित गर्न पनि हो के।
हजुर।
व्यावसायिक भयो भने मान्छे चाहिँ एउटा पक्षमा निपुण भइन्छ, त्यसमा सबै अनुसन्धान गरिन्छ, खोजी गरिन्छ। कमजोर भयो भने किन कमजोर भयो भने त्यसलाई निराकरण गर्न, समस्या समाधान गर्नतर्फ लागिन्छ। त्यसो भएपछि मान्छे सफल भइन्छ।
हजुर।
यही सोचका साथ हो।
हजुर चाहिँ अब धेरै वर्षसम्म सरकारी निकायमा पनि बसेर नि काम पनि गर्नुभयो, जनप्रतिनिधिबाट यस ठाउँमा हजुरलाई निर्वाचित गरेर एउटा कार्यकाल पनि हजुरले बिताउनु भयो।
हो।
हजुरले एउटा कार्यकाल बिताउँदा यस किसानसँग त धेरै नजिक हुनुभयो, यस ठाउँको किसानहरूलाई कस्तो पाउनुभयो त हजुरले?
हजुर। मलाई यथार्थमा भन्दा मेरो जनप्रतिनिधि कालमा मैले एउटा दूरदृष्टि भनौँ बनाएको थिएँ। हाम्रो वडा नै डाँडा भेग र तल्लो भेग थियो होइन।
हजुर।
अब यहाँ के हामी अझ बढी किसानमा कृषिमा चाहिँ आत्मनिर्भर भएको ठाउँ, अब कृषि गर्दा के गर्दा हुन्छ भनेर बनाउँदा योजना बनाउन खोज्यौँ।
हजुर। हजुर।
डाँडातिर फलफुल हुने अलिकति अग्लो ठाउँमा फलफुलको क्षेत्र घोषणा गर्ने, हाम्रो यहाँ तल चाहिँ अझै घाँसे मैदानहरू पनि भएको, अनि भैँसी पालनलाई उपयुक्त ठाउँ, अनि सँगसँगै बाख्राहरूको लागि उपयुक्त ठाउँ, माछा पालनको उपयुक्त ठाउँ।
हजुर। हजुर।
यो ठाउँमा एउटा दुईजनाले मात्रै भए पनि इक्जाम्पल भएर देखाउन सकियो भने अनि अरूलाई पनि प्रेरणा पुग्छ, त्यो प्रेरणा मिल्छ भन्ने दृष्टिकोणले पनि म पनि एउटा इक्जाम्पल हुनु पर्यो।
हजुर। हजुर।
मुखले भाषण गरेर होइन, कामले देखाएपछि बल्ल मान्छेले सही हो वा गलत हो भन्ने कुरा पत्ता लगाएर उसले फलो गर्छ।
हजुर। हजुर।
त्यसैले गर्दा म भाषणमा भन्दा काममा चाहिँ बढी चाहिँ एक्टिभ हुने मान्छे भएको हुनाले देखाउन लागि पनि हो।
हजुर। हजुर।
मतलब आफै लागेर गरेपछि के हुँदो रहेछ आफ्नो अनुभव सेयर गर्नलाई पनि हामीले यो फर्म चाहिँ अब यो स्थापना गर्न सुरु गरे।
हजुर। होइन, हामी पनि हजुरसँग म आउनुको चाहिँ कारण के भने मैले पनि 2-4 दिनदेखि यो ठाउँहरूको किसानहरू भेटेँ। धेरैजनाले चाहिँ हजुरलाई कस्तो भन्नुभयो भने एउटा गर्नुपर्छ है, आफ्नै ठाउँलाई माथिल्लो निकायसँग भर पर्नुभन्दा पनि आफ्नो ठाउँ आफैले विकास गर्नुपर्छ, अलि युवा जोस जागर भएर अलिकति गर्नुपर्छ भन्ने खालको एउटा जुझारुपन खालको हुनुहुन्छ। उहाँले चाहिँ राम्रै गर्नुभएको हो, राम्रै सोच पनि उहाँको छ भन्ने धेरै सुनेको भएर पनि एकचोटि हजुरसँग प्रत्यक्ष भेटेर के छ त नि, हजुरको के के भयो भनेर चाहिँ बुझ्न इच्छा लागेर हजुरलाई भेट्न आएको खास।
एकदम धन्यवाद। तपाईँ अब नमस्कार किसान मिडिया मार्फत चाहिँ आउनुभयो होइन।
हजुर
अब विशेष गरेर मैले किसानहरूलाई के भन्न चाहन्छु भने भनिसकेँ नि, निर्वाहमुखी पेसातिर नलागौँ।
हजुर
हामी जे चिज गर्छौँ व्यावसायिक भएर गरौँ। व्यावसायिक रूपमा गरेपछि हुन्छ होइन।
हजुर
मैले नै सुरु गर्दाखेरिमा सुरुमा त बाख्रै थिएन भन्दा नि हुन्छ, दुईवटा थियो 76 सालतिर। मैले यो खास पेसा गरेको 2 वर्ष 2.5 वर्ष भयो होइन।
हजुर
अब माछा पोखरी हो मेरो विशेष सुरुमा भएको। अहिले माछा पोखरी खोला लेचीकोबाट लिएर गएर पानी अलि धसिँदै गएर अलिक पानीको समस्या भएर अहिले खाली पनि छ, पानी तान्ने व्यवस्था मिलाउँदैछु।
हजुर
त्यो सँगसँगै यो परिपूरक पनि हुन्छ, यसले फालेका कुहेका घाँसपातहरू पनि माछालाई पनि हुन्छ भन्ने सोचका साथ पनि यो स्थापना गरेको। दोस्रो मेरो जग्गाको क्षेत्रफल पनि यसो हेर्दाखेरि घाँस सास लगाउन मिल्ने सहज अलि एकान्त जस्तो पनि छ।
हजुर
अब त्यही अनुसार गरियो भने फेरि अब मान्छेलाई यस्तो यस्तो ठाउँमा हुन्छ है, उपयुक्त हुन्छ भन्ने पनि लागेर हो। अब मैले सुरुमा दुईवटा बाख्रा किनेको, त्यसले निर्वाहमुखी जस्तो भयो, यसले मात्रै हुन्न।
हजुर
उता भैँसी पनि थियो, अब पहिला पहिला त गोरु पनि थियो, कुखुरा बाख्रा सबै थुप्रै थिए।
हजुर
यो जतासुकै हात हाल्दा केटाकेटी परिवारलाई पनि यता भन्यो उता भन्यो सबै ठाउँमा गएर कहीँ पनि समाधान नहुने। अब होइन, अब धेरै कुरो नगर, एउटै मात्रै सुरु गरौँ जे गरे पनि भन्ने पारिवारिक सल्लाहले अनि बाख्रा सुरु गरेको।
हजुर
अब 2 वर्ष 2.5 वर्ष भयो। अब 3-4वटा सुरु गरेँ, 4 5 5 6वटा त मैले किनेँ।
हजुर
त्यसपछि यसैबाट प्रगति भएको 52-53वटासम्म भएको थियो होइन।
हजुर
अहिले चाहिँ यो बर्खामा अलि समस्या नि भयो, घाँस काट्ने अब अलिअलि साँच्चै भन्दा हाम्रो मेन पावर पनि खासै छैन होइन, बुढाबुढी मात्रै अब एक दुईजना मान्छे यसो घन्टा सिस्टममा किनेर लिएर आएर काम गराउने हो। मेन पावर अलिक कमजोर भएरले अलि पाल्न सकिएन भने जस्तो नि भएन। तर उत्पादन राम्रै भयो भन्न ठान्छु। मैले अध्ययन गरे अनुसार 3-4 वर्ष अगाडि चाहिँ यसको प्रतिफल आउँछ भन्ने मलाई लागेकै होइन, आउँदैन आउँदैन।
हजुर हजुर
खोर निर्माण गर्नु पर्यो होइन, अब माउहरू ल्याउनु पर्यो, अब घाँसका बिरुवाहरू रोप्नु पर्यो, हरेक कुरा गर्दाखेरिमा त्यसको प्रतिफल दिने बेला भएको पनि छैन यथार्थमा।
हजुर
अझै मैले रोप्नु पर्ने घाँसको बिरुवा रोप्नु पर्ने होइन, डाले घाँसहरू अब त्यो सकिएको छैन, अरू जय घाँसहरू अन्य घाँसहरू त लगाउँछु।
हजुर। अलिअलि त उपलब्ध छ होला हामीसँग डाले घाँसहरू
डाले घाँस अब त्यो अलि परम्परागत रूपमा भएका घाँसहरू छन्, अहिले अब खासै छैन। म व्यावसायिक रूपमा अहिले पछि मैले अब अलिकति लगाएँ, त्यही पनि पानीको समस्याले सबै हुर्किन चाहिँ सकेन।
व्यावसायिक हिसाबको लागि। हजुर
फेरि पनि अब त्यसैमा कोसिसमा छु। यसो गर्दा पनि गत सालको मैले यसो हेरेँ, अब घाटै घाटा हुनुपर्छ नि, लगानी लगानी मात्रै हुनुपर्छ नि।
हजुर
तर त्यो लगानी चाहिँ मैले एक वर्षको लगानी चाहिँ त्यो वर्षको उठेछ के मैले हिसाब गर्दाखेरिमा।
हजुर
अब आफ्नै समेत हिसाब गर्ने भने त खासै छैन। दाना पानी यो मजदुर लगाएको र अलिअलि हामीले नि गरेको सबै हिसाब गर्दाखेरिमा करिब करिब 2 लाख रुपियाँको मैले गएको, हुन त यो पुसदेखि अहिलेसम्म बेचेको है, 2 लाख रुपियाँ जतिको बेचेँ।
हजुर।
त्यो हिसाब किताब गर्दा लगभग एक वर्षको त्यो मेन्टेन भएको छ सबै। अलि आम्दानी अलिअलि थेगेको छ, अलिअलि 2-4 पैसा अलि आयो होला।
आम्दानी त्यति। हजुर
अब खास उत्पादन लिने कुरा अब अहिले तपाईँहरूले पनि देख्नुभयो 17-18वटा चाहिँ कति छ जम्मा गरेर 23वटा त खसी छ, 4वटा पाठी बाँकी खसी, साना साना छ त्यो 5-6वटा चाहिँ ठुलो छ होइन, अझै पनि बाँकी छ।
हजुर हजुर
अब यसको सिजनमा त पक्कै पनि प्रतिफल आउँछ जस्तो लाग्छ। अर्को मलाई असाध्यै रमाइलो लाग्छ क्या, किसान भएर यहाँ पस्दा पस्दा यो घाँस खाएको बेलामा बिहान बेलुकी यति आनन्द आउँछ, यति आनन्द, कति बेला दुःख लाग्छ भने त्यो घाँस काट्ने बेला र घाँस बोक्ने बेला बेलामा दुःख लाग्छ।
हजुर
अघि पछि त यहाँ खेल्दाखेरि होइन, अझ पाठबाडी हुर्किया बेला यति आनन्द हुन्छ, टाइम पास गर्न पनि सजिलो।
हजुर हजुर
यसो हेर्दाखेरि यहाँ साथीभाइ आउँदा पनि फर्म छ भन्दा यसो हेर्दा पनि लायक, आफूलाई पनि व्यस्त व्यस्त बनाउने होइन।
हजुर हजुर
अब बाध्य भएर हामी हल्लिएर जाने समयहरू यसलाई नदी सुखै छैन।
हजुर
अब म साँच्चै भने मैले कति नै काम नगर्ने मान्छे, अहिले यो फर्म सुरु भएपछि अब यो वर्ष त ओ छोराहरूलाई अब बिहानैदेखि कसिनुपर्छ, बिहान 3 घन्टा बेलुकी 2 घन्टा जति कसिनुपर्छ।
हजुर
अब घरको बुढी अब त यही हो, व्यस्तको व्यस्त व्यस्त व्यस्त। त्यसपछि हामी पारिवारिक रूपमा पनि असाध्यै लाग्न परेछ, हामीलाई पनि काम दिएछ।
हजुर, फिट पनि भयो, एक्सर्साइज गर्नलाई बाहिर जानै परेन।
फिट पनि भयो। ठिक छ होइन, गर्नुपर्छ। म त किसानहरूलाई भन्छु एउटा नपाल्नुहोस् होइन, धेरै पनि होइन छ अहिले।
हजुर।
अब मेरो अनुभवले एकैचोटि धेरै बनाउँछु भन्दा पनि समस्या हुँदो रहेछ।
हजुर हजुर
अब बिस्तारै 4-5वटा सुरु गरेर 8-10वटा बनाउने, जति बनाउने त्यसलाई अरू वातावरण मिलाउने, घाँसको व्यवस्था मिलाउने, खोरको व्यवस्था मिलाउने, बिस्तारै गर्ने।
हजुर
एकैचोटि खर्च गर्छु, अब ठुलो खोर बनाउँछु, धेरै खर्च गर्छु भनेर पनि लाग्न चाहिँ नहुँदो रहेछ मेरो अनुभवले भनेको।
हजुर
बिस्तारै गऱ्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अब प्राविधिक कुरा पनि अब जान्नै पर्ने होइन, अब कतिखेर उपचार गर्ने हो, माटीको औजुका औषधि कहिले खुवाउने हो, के के रोग लाग्यो के हुन्छ, यस्ता कुरा अलिकति समस्या।
हजुर हजुर
अब नजिक आजकल त हाम्रो भाइ छोरा पनि प्राविधिकहरू भएको हुनाले बोलाउने बित्तिकै पाइन्छ, नत्र त समस्या हुन्थ्यो अब होइन।
हजुर। बोलाउनु बित्तिकै आउने पनि हुनुभयो, आउन नभ्याएको बेलामा फोन गरेर सम्पर्क सल्लाह पनि लिनुभयो।
सल्लाह पाउँछ अहिले अहिले
र जुका माटेको औषधि चाहिँ हजुरले टाइममा खुवाउनु भयो भने त्यसले पनि हजुरलाई धेरै सहयोग गर्छ।
होला। अब त्यो नजानिएको कुरा हामी नि अध्ययनशील, अब पढ्दैछौँ है।
अब हजुर, सिक्नलाई कहिले सकिँदैन, जिन्दगी सधैँ सिक्दै जाने हो, अन्तिमसम्म सिकि नै रहिन्छ।
एकदम एकदमै हो, एकदमै एकदम भएन भएन भएन,
सिक्नलाई लाज मान्ने कुरा नि भएन, अप्ठ्यारो मान्ने कुरा नि भएन, नजाने कुरा त खुलस्त रूपमा मलाई के हो यो भनेर सोध्न पनि सकियो।
एकदम एकदम एकदम। अब अहिले औषधि सौषधि गर्ने, अब मैले पनि सक्दिनँ, अब बुढियाले गएर मजाले औषधि सबैले जस्तै बोका भए पनि च्याप समातेर खुवाइदिइहाल्छ। त्यो बानी पनि भयो, सिवाले पनि भयो होइन।
हजुर
अब त्यो सिकाउँदो रहेछ क्या कामले पनि आफूलाई पनि।
हजुर। औषधि खुवाउँदा पनि हजुरको जस्तै मुखमा राखिदिने मात्रै होइन कि अलिकति भित्रैसम्म जो पेटमै पुगोस्, जस्तै औषधि खुवाउने भनेर उयो खुवाए जस्तो मात्रै गरियो भने त, बाहिर निकालिदियो भने त त्यो फाल्यो भने त त्यो त औषधिले काम गरेन।
हो, निकालेर फालिहाल्छ यसो बेला बेलामा गरेर
अनि हामीले के भनिन्छ, औषधिलाई पनि दोष दिन्छ नि त, यो औषधि खुवाइयो कहाँ लागेन भएन, अथवा प्राविधिक ल्याएर खुवाइयो भने प्राविधिकलाई दोष दिएला, तर त्यो भित्रसम्म राम्रोसँग खुवाइयो भने अवश्य काम गर्छ औषधिले पनि।
हो, लागेन भएन, अब त्यो राम्रो रहेनछ।
र सँगसँगै हजुरको अब जुन पहिला जसरी बिताउनु भयो सरकारी निकायमा बसेर, जनप्रतिनिधिकोमा बसेर जसरी वडामा बसेर जसरी एउटा वडा सञ्चालन गर्नुभयो, अहिले त्यसबाट बाहिर आउँदाखेरिमा पनि त्यो केही कार्यक्रमहरू यस ठाउँलाई ल्याउनु छलफल गर्नुभएको छ कि छैन, पहल गर्नुभएको छ कि छैन?
अहिले एकदमै एकदमै म त भने नि हाम्रो भेगै अहिले यहाँ अन्य भन्दा कृषि क्षेत्रै हो, कृषि तथा पशुपालन क्षेत्रले हो।
हजुर
यसैको लागि पनि मैले अहिले सहकारीको पनि हाम्रो वैद्यबारा कृषि सहकारी संस्था छ, त्यसको अध्यक्ष पनि हो म विगत 10-11 वर्षदेखि। अहिले पनि कार्यक्रम गर्दाखेरिमा अब बाख्रा पालनकै विषयमा तालिम होइन, अब अहिले खरी बाख्रा संरक्षण भन्ने एउटा कार्यक्रम पनि सम्झौता गरिरहेछ।
हजुर
अनि योभन्दा अगाडि दुधको चाहिँ मिसनको लागि पनि दुधको कार्यक्रम पनि माग गरेर हाम्रै डेरी, हाम्रो भीमा दुग्ध उत्पादक डेरी संस्थालाई चाहिँ सहयोग गरियो होइन, त्यो छँदैछ।
हजुर
अहिले पनि कार्यक्रमहरू थुप्रै 4-5वटा कार्यक्रमहरू माग गरिरहेछ, राखेको छ।
हजुर
माझ मेरो सहकारी अन्तर्गत म कृषिको क्षेत्रै काम गर्ने हिजोको वडा अध्यक्षको भएको नाताले पनि तरकारी उत्पादन कसरी गर्ने, अब हाम्रो पुल जोडिएको छ बजारसँग एकदम नजिक भइरहेछ, यसलाई भनेर त्यसको पनि एउटा कार्यक्रम स्टार्टअप भन्ने एउटा भीमा नगरपालिकाले चलाएको प्रदेश सरकारसँग मिलेर त्यसको कार्यक्रम पनि सानो सानो कार्यक्रम हामीले अहिले चलाएका छौँ।
हजुर हजुर हजुर
अब माछा पालन सम्बन्धी समूह, बाख्रा पालन सम्बन्धी, अनि भैँसी पालन सम्बन्धी, तरकारी सम्बन्धी यस्ता विभिन्न समूहहरू पनि खोलेका छौँ। अब यही क्षेत्रको विकास होस् भन्नको लागि सबै किसानसँग जोडिन पर्यो, किसानलाई पनि हरेक कुरामा व्यावसायिकै बनाउनु पर्यो।
हजुर हजुर
मेरो लक्ष्य चाहिँ त्यही हो होइन। अब हिजो 36-37 वर्ष सरकारी जागिर खाइयो, लगभग 41 वर्ष जति म सरकारी पैसा खाएछु, मतलब निजामतीतर्फ 36-37 वर्ष, टिचर पनि भएँ 5 वर्ष जति।
हजुर हजुर हजुर
त्यत्रो वर्ष बसेर मान्छे अब के आएन भन्दा अरूले त त्यो त त्यत्तिकै बस्या होला भन्न ठान्छन् होइन।
हजुर
तर हामी त किसानले जन्माएको छोरो, किसानै हुर्केकै त्यसरी हो, बाबुआमाले त्यही सिकाएको, बाबुआमाले त्यही गर्नुभयो, परिवारहरू त्यस्तैमा हुर्के।
हजुर
अब हामी ठुलो भयौँ भने हाम्रा पिँढीहरूले, अर्का पिँढीहरूले, युवाहरूले पनि त्यसरी नै छोड्छन्।
हजुर
कमसेकम मैले बाख्राको यसो मलमूत्र सोहोऱ्यौँ भने, अलिअलि सके घाँस काटेँ भने उनीहरूलाई पनि लाज लाग्छ, गर्नु पर्दो रहेछ भने त प्रेरणा त हुन्छ त।
हो हो हजुर
यो बुढो मान्छे भइकन पनि हिजो जागिर खाएको मान्छे नि अलिअलि भए पनि पेन्सन भएको मान्छे हो, हेर ऊ त गरिरहेछ भने हामी किन नगर्ने भन्ने अलिकति पिन्च पनि होला नि नयाँ पिँढीलाई, युवाहरूलाई भन्ने पनि सोच हो।
हो हो
अनि त्यसले गर्दाखेरिमा अलिकति भन्न नि अलिक डराउँछन् कि युवाहरू नि, यसले त जे भन्छ त्यो गर्छ, जे गर्छ त्यो भन्छ भन्छन् होइन।
हजुर
अब त्यसैले गर्दा म भन्छु हामी केही गर्नै पर्छ, केही गर्नुपर्छ।
हजुर
मुखले होइन, अब जमानामा भाषण गर्ने होइन भन्छु मैले।
हो
भाषण गर्ने हो भने पहिला योजना गरेर आएर भाषण गर्ने, होइन, भाषणै गर्ने भने भाषण गर्ने बित्तिकै भोलिपल्ट योजना बनाएर कार्यान्वयन गर्ने।
हजुर। हो।
यो भयो भने देश बन्छ, ठाउँ बन्छ, आफू पनि सबैले मान्छन्।
हजुर।
नत्र मुखको तर ताली बजाए भोलिपल्ट छैन।
हजुर।
त्यस्तो खालको नेताले पनि नेतृत्वले पनि केही हुन्न।
हजुर।
हामीलाई त्यो काम पनि चल्दैन। हामी किसान कृषि क्षेत्रलाई कसरी लाने हो बरु यहीँ खोजौँ, यहीँ अध्ययन गरौँ, होइन?
हजुर।
हामी यहीँ जान हुर्किन्छौँ, हुन्छ। विदेशबाट चाहिँ आयात गरेर चल्छ भने हामी निर्यात गर्न हुँदैन।
हजुर।
त्यही पक्ष हो नि त खोजी गर्ने त।
हो त।
दुध कसरी बेच्ने, मासु कसरी बेच्ने, प्याकेजिङ कसरी, त्यो स्तरले भोलि लैजाला नि त, त्यहाँ पुर्याउला, प्रविधिले पनि लैजाला, होइन?
हजुर।
हामी पनि सिक्दै गएर त्यहाँ जाउँला, बजारको माग पनि त्यही होला। अहिले त हामी पुरानै परम्परा युगमा छौँ, परम्परागत रूपमा बसेका छौँ। त्यसले गर्दाखेरि अलिकति समस्या छ, तर सकिन्छ, गर्ने हो, गराउने हो।
हजुर। बजारको नजिकै भइकन नि अलिक कम विकसित भए जस्तो लाग्दैन यो ठाउँ?
हामीले जति दिन पर्ने हो त्यो दिन यथार्थमा नसकेकै हो जस्तो लाग्छ। अब गएको पिँढीलाई श्राप दिएर गाली गरेर भएन, होइन?
हजुर।
हामी यस्तै हो भनेर नेतालाई गाली गरेर यो ठाउँमा गर्ने हामी नै हो।
हामी नै।
त्यसैले म भन्छु, म एउटा बाख्रामा उदाहरण बन्छु, अर्को साथी भैँसीमा उदाहरण बनिदिनु भनौँ न, आफूलाई अनुकूल जे हुन्छ, होइन, उसको मेन पावरको आधारले।
हजुर। हो।
अर्को माछाको सम्भावना छ, माछामा उदाहरण बनिदिनुहोस्। अब यहाँ कृषि क्षेत्रको तरकारीको लागि नजिक छ, उदाहरण बनिदिनुहोस्। यसरी गर्दै गयो भने विकास त भइहाल्छ। विकास भनेको पैसा हो, पैसा आउने ठाउँ भनेको यही हो, यहीँ हुन्छ पैसा।
हजुर। हजुर।
यसरी नै गर्दै गरिएन, अल्छी गरेर बसियो भने त कहाँ के होला र, होइन?
हजुर।
म त त्यो
हजुरलाई हेरेर धेरैलाई चाहिँ प्रेरणाको स्रोत बनोस्।
होइन, खै अब त्यो त उहाँहरूकै कुरो हो, हेर्नेकै दृष्टिकोण हो, होइन?
हजुर।
आफूले भन्नु, मलाई अर्को कुरो के लाग्छ भने अहिले एकदमै मान्छे विदेश पलायन भइरहेछ नि।
हजुर।
विदेश पलायन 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 जाने जान्छन्, त्यो नआउन सक्छन्, तर जो बस्छ त्यो व्यावसायिक भएर बस्छ कि।
हजुर।
अब नेपालमा युवाहरू अब हिजो चाहिँ परम्परावादी भएर निर्वाहमुखी भएर बस्दैन कि बस एउटा काम गर्छ उसले, होइन?
हजुर। हो। हजुर।
अब करोडौँको काम गर्छ, यहीँ बसेर विदेशको जति नआए पनि सन्तुष्टपूर्वक बाँच्ने आधार बनाएर बस्छ।
हजुर।
त्यसैले यस्तो व्यावसायिक फर्महरू बनाएर बसे युवाहरू एकदमै आफै मालिक हुने नि, अर्काको कहाँ गएर सर्भिस गर्न हुने, आफू यहाँ गएर कृषिमा मालिक हुनु नहुने हुन्छ।
हजुर। हजुर।
त्यसैले गर्दा मलाई लाग्छ अब नेपालमा किसानहरू यसरी उत्पादन हुन्छन्, यसरी बन्छन्, व्यावसायिक रूपमा बन्छन्, बस्ने युवाहरू कृषितिर उन्मुख हुन्छन्।
हजुर।
अब मलाई लागेको है, मलाई यो लाग्छ।
हजुर।
अब हेरौँ, मैले यसलाई कति देखाउन सक्छु, बनाउन सक्छु। अब अध्ययन भर्खर 2-2.5 वर्ष भयो, पढ्न त लाग्छ भयो अलिकति समय, होइन?
केही समय गर्दै गएपछि सिकिँदै जाने कि।
अब सिक्दै जाँदा सिक्ने नै हो नि यो त, पढ्ने नै हो भनेको त्यही हो त नि।
हजुर। हजुर।
अब हेरौँ अब कुन जातको फर्स्ट आउने हो।
हजुर। अनि कुन वातावरणमा कुन जातको फर्स्ट आउँछ त्यो पनि जान्न जरुरी छ कि किसानले पाल्ने भनेर पुरानो स्टाइलले मुडे दिमागले पाल्छु भनेर दुःख मात्रै एक दुःख गर्न भन्दा नि वातावरणको नि अध्ययन गर्नु पर्यो।
अब एकदम एकदम होइन, वातावरण पर्यो पर्यो।
बाख्रा अथवा कुन जनावर पाल्ने हो, गाई भैँसी माछा पाल्ने हो कि पानीको सुविधा कस्तो छ, सबै कुरा अध्ययन गरेर अनि त्यसपछि गरियो भने चाहिँ सफल भइहाल्ला होइन। पहिला लगानी गर्ने अनि त्यसपछि सिक्न थालियो भने त लगानी डुब्यो भने फेरि कसरी माथि उठ्ने त्यो पनि
एकदम एकदम। अनि अर्को कुरो मलाई लागेको भने सकेसम्म यो व्यवसायिक हुनेलाई के हुँदो रहेछ भने त्यो घाँस होस्, दाना होस्, सबै कुरो आफैबाट सुरु गरेर लास्टमा त्यो बिक्री गर्ने थलो मासु बेच्नेसम्म आफै हुन पाए असाध्यै उत्तम हुँदो रहेछ।
हजुर।
यहाँ बाख्रा फर्म भन्ने, दाना किन्न पसल जाने, 60 रुपियाँ किलो दाना किन्ने, होइन, मासु चाहिँ बेच्नलाई अर्को बिचौलिया आएर या फेरि अर्कै ढङ्गले लिएर लैजाने।
हजुर। हजुर।
अब यस्तो भयो भने त्यो व्यवसाय त्यति फस्टाउन। अब त्यसैलाई भने आजकल दाना म आफै बनाउँछु, होइन, बरु किन्न पऱ्यो र मेटेरियल भनौँ न, कच्चा पदार्थहरू किन्ने, अब सबै मिसाएर त्यो त्यहाँको दानाभन्दा मलाई लाग्छ 2 गुणा चाहिँ क्वालिटीको बन्छ, होइन, आफैले, होइन, अरू एउटा फर्मुला अनुसार, होइन, त्यो मिनरल कति राख्ने, अब त किन्नै पऱ्यो, किन्ने कुरा त घरको मकै अब अलि यहीँ किन्नु पऱ्यो भने अलिक सस्तोमा किनिन्छ, ढुट्टो किन्यो, पिना किन्यो, अनि यहाँ बनायो, सबै नै राखेर बनाएपछि धेरै राम्रो।
हजुर। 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 हजुर।
त्यही सहजताको लागि पनि कम्बाइन्ड मिल पनि यही व्यवसाय छ भनेर अब कम्बाइन्ड मिलको व्यवस्था, चापकोटर घाँस काट्ने पनि होइन, यसैको लागि अलि अब प्रविधिले चाहिँ अलिकति सस्तो बनाउँछ कि, लगानीलाई अलिक सहयोग गर्छ कि भनेर पनि हो।
हजुर।
अब यो सबै जोडिन चाहिँ पर्दो रहेछ।
हजुर
गर्दा गर्दै अलिअलि लगानी त हो नि हो। अब हाम्रो लागि अब त्यति ठुलो धेरै लगानी गरिएको छैन। अब यसो यसो गर्दा 2-4 लाख रुपियाँ भयो होला, नत्र के के नै गर्छु भनेर विदेश जानु चाहिँ ल त अहिले 22-25 लाख 50 लाख ल्याएर लुकी लुकी अमेरिका जान्छन्।
हजुर
त्यो पैसा यहाँ ल यसरी लगानी गरौँ त हुन्छ कि हुँदैन?
हो।
त्यो अमेरिकामा भन्दा यहाँ राम्रो हुन्छ मेरो मलाई।
होइन, फेरि त्यसमा चाहिँ हजुरलाई के भन्नु मन लाग्यो भने जस्तै हाम्रो समाज छरछिमेकी फेरि कस्तो छ भने ल म जस्तै हामी जतिको युवा म बाख्रा पाल्छु भनेर पैसा माग्न गयो भने ऋण कसैले दिँदैन हेर्नु होइन। म अमेरिका जान्छु, म युरोप जान्छु भनेर भन्यो भने त्यहाँ चाहिने भन्दा डबल पैसा उठ्न सक्छ क्या।
हो, सक्छ सक्छ सक्छ।
र मानसिकता पनि त्यस्तो छ नि त, यो गरेर हुँदैन भन्ने धेरै छ।
त्यो अलिक मानसिकता हो त नि,
अब त्यसलाई चाहिँ हजुरले भने जस्तो अलिकति व्यावसायिकतिर नढल्काएर पनि हो।
एकदम व्यावसायिक नभएरै हो। अब त्यो सबै कुरो अर्काकोमा मात्रै भर पर्न पर्दा समस्या हुन्छ। मैले त्यही भएर उत्पादनदेखि लिएर मार्केटिङसम्म आफै लाग्न सक्यो अथवा आफ्नो च्यानल बनाउन सक्यो भने, नसके पनि च्यानल बनाउन सक्यो भने
हजुर, सबै चाहिँ आफै गर्न नसकिएला। हजुर, जस्तै हजुरले भने जस्तो पार्ट छुट्याइदिने, एउटा पार्ट एउटाले उत्पादन गर्छ भने एउटा समूहले अर्को समूहलाई बजार व्यवस्थापनमा लगाइदिने, अर्को समूहलाई अब कसरी हुन्छ उत्पादन गर्नतिर लगाइयो, सबैलाई मिसाइयो भने सबैजना मिलेर गरियो भने र छुट्याइयो भने चाहिँ सफल भइएला। फेरि सबै ठाउँमा आफैले हात हालियो भने फेरि सफल हुन नि नसकिएला झन् धेरै ठाउँमा हात हाल्दाखेरिमा चाहिँ। जस्तै हजुरको यो फर्म बाख्रा पालन देख्दा अरूले चाहिँ यो पनि सोध्न सक्छन् कि जस्तै यो त सम्बन्धित ठाउँमा बसेको माथिसम्म यसको च्यानल छ, यसले चाहिँ पैसा ल्यायो होला खानको लागि चाहिँ देखाउनको लागि पालेको भन्ने त्यो नकारात्मक केही हुन पनि सक्छ।
सक्छ।
त्यसलाई चाहिँ हजुरले चिर्न आवश्यक छ।
होइन, यो मलाई लाग्छ साथीहरूले थाहा पाएछन् मेरो स्वभाव कस्तो छ, सबैलाई थाहा छ।
हजुर
म भ्रष्टाचारको विरोधी, म अनुदानको सिधै अनुदानको दिनेको विरोधी।
हजुर हजुर
मैले थुप्रै साथीहरूले यहाँ अलिक घोटाला गर्दा पनि बाहिर उजागर गरेर चाहिँ मसँग नबोल्ने थुप्रै साथी छन्।
हजुर
मेरो एक नम्बर लक्ष्य भनेकै यो बदमासी गर्न रोक्ने।
हजुर
अब म त के भन्छु भने दिने हो सब्सिडी होइन, अब दिँदै दिन हुन्न राज्यले म भन्दिनँ।
हजुर
त्यो अनुदान लिने कस्तोमा भने उत्पादनको आधारमा, उपजको आधारमा।
हजुर
अब मैले कति किलो खसीको मासु बेच्छु त्यसको रेकर्ड राखेर त्यसको आधारमा लिने।
हजुर
पहिला अब यहाँ त के भन्छ, फर्म बनाउँछु, बाख्रा खोर बनाउँछु भने चाहिँ 5 लाख 10 लाख 15 लाख ल्यायो, भैँसीको चाहिँ गोठ बनाउँछु भनेर थुप्रै अनुदान खाएको हामीले थाहा पाएछौँ होइन।
हजुर।
अब तर
यही ठाउँमा कस्तोसम्म थाहा पाइयो भने हजुरको अर्कोको बाख्रा देखाएर ल्याएको पनि थाहा पाइयो। हजुरलाई थाहा छ कि छैन?
भैँसी त्यसै गरेर देखाएको थाहा पाइयो, बाख्रा खै त्यो त मैले बाख्राको त देखाएको छैन, नदेखाएको कुरो भन्नुभयो भने भैँसी चाहिँ फलानुको भैँसी भनेर ल्याएर मेरो त होइन फलानु साँडो किनेर ल्याएको भनेर गोठमा भैँसी देखाएर पनि खाएको देखियो।
हजुर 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 हजुर
म त्यही भएर भन्छु भैँसी किन्न अनुदान दिने होइन, भैँसीको दुध बेच्नेले दुध कति बेच्छ त्यसको आधारमा दिने हो।
हजुर
उत्पादनको आधारमा त्यसै वास्तविक किसानले पाउँछ।
हजुर
उसले 1 लिटर बेच्यो भने 1 लिटरै पाउँछ, वर्षभरिमा 365 लिएर 10 रुपियाँ दरले दियो भने 36-37 हजार पाउँछ होइन।
हजुर
अब धेरै दिन्छ भने लाखै पनि पाउन सक्छ। अब जसले घाँस काट्छ, दुध दुहुन्छ, बेच्छ, उसले पाउँछ। अब एउटा मालिक आएर मैले त यत्रो फर्म बनाउँछु, मलाई चाहिँ यसो 50 लाखको अनुदान लियो भने दुध बेच्ने बेला कति पनि छैन, बाख्रा फर्म बनाउँछु भन्छ कति पनि छैन, मासु उत्पादन। यो खालको अनुदान दिने व्यवस्था टुटाउनुपर्छ।
हजुर
अनुदान दिने भनेको मैले भनिहालेँ, मासु जसले जति बढी बिक्री गर्न सक्छ त्यसलाई पनि सहकारीको आधारमा उसले त्यहाँ आबद्ध बनाएर उसले कति बेच्यो उसको रेकर्ड हुन्छ, त्यो रेकर्ड नगरपालिकालाई बुझाउनुपर्छ हरेक महिनामा।
हजुर
दुध उसले कति बेच्छ त्यो दुधको रेकर्ड नगरपालिकालाई बुझाउनुपर्छ। यसरी त्यो सिस्टममा आउने जाने भएपछि ढाँट्न पनि पाएन।
पाएन। हजुर
अनि कति यो क्षेत्रबाट दुध उत्पादन हुन्छ, कति यो क्षेत्रबाट बाख्राको मासु उत्पादन हुन्छ, कुखुरा कति उत्पादन हुन्छ, अथवा हरेक वस्तु भनौँ न दलहन तेलहन जे जे हुन्छ आलु, त्यो बिक्रीको उपजको त्यहाँ चाहिँ रेकर्ड हुन्छ। त्यसको आधारमा जसले गर्छ उसले लिन्छ, बेच्दैन यहीँ सक्छ बाँड्छ पाउँदैन होइन।
हजुर हजुर
व्यावसायिकता भनेको त्यही हो नि त।
हजुर
त्यसैले गर्दा त्यसरी दिएको अनुदान फस्टाउँछ। अनि मान्छेले गरम गरम साँच्चै मैले त यति बेचेको थिएँ र यति पाएँ भन्ने हुन्छ, ठगी खान पनि पाएन, सरकारको त्यो रकम दुरुपयोग पनि भएन।
हजुर पाएन। हजुर
त्यसैले मलाई लाग्छ भनेको छैन।
हजुर
अनि कसैले अब भन्छन् भने त खै मलाई त्यो विश्वासै लाग्दैन, त गरे भए पो मेरो स्वभाव पनि दुनियाँलाई थाहा छ, म भनिहाल्ने जे कुरा पनि भनिहाल्ने, कराइहाल्ने, कसैले 2 पैसा खाएन एक दिन खायो भनिहाल्ने, सार्वजनिक गर्नुपर्छ है जे कुरो पनि भन्ने पक्ष मान्छे।
हजुर हजुर
मलाई लाग्दैन त्यस्तो खालको छैन।
अब तर चाहिँ अब यसरी रेकर्ड राखेर दिने व्यवस्था चाहिँ गरोस् भन्छु मैले।
हजुर।
मलाई होइन, बरु एउटा बाख्रा पाल्नेको पाठो बेच्नेलाई पनि दिनुपर्छ कि फर्मलाई मात्र भनेर हामी सक्नेले अलिक ठुलो फर्म गरे होला, नसक्ने त दुईवटा बाख्राको पाठोपाठी पालेर पनि त हुर्काउँछ नि त, उसले पनि बेच्छन्, उसले पनि पाउनुपर्छ कि उत्पादनको भरमा, त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। होइन, किसानलाई त सानो होस् ठुलो होस्, एउटा पाल्ने होस् 100वटा पाल्ने होस्, उत्पादनको आधारमा दियो भने त कोही पनि छुट्ने भएन नि त।
हो हो हो, छुट्ने भएन। बल्ल ऊ चाहिँ कसरी गर्ने हो भनेर ऊ सोच्न थाल्छ, ऊ अपग्रेड बिस्तारै बढाउने हो भन्ने थाल्छ बल्ल उसले, होइन?
हजुर, कसरी बढाउने? हजुर।
नसक्ने छोड्छन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अब त्यसले गर्दाखेरि उत्पादन वृद्धि हुन्छ मलाई लाग्छ।
हजुर। जस्तै हजुरले यो खरी बाख्राको लागि प्रबन्धनको लागि कार्यक्रम ल्याउने भन्दै हुनुहुन्छ, त्यसमा चाहिँ हजुरले एउटा एउटा बाँड्नु छ कि कोही मान्छे सेलेक्ट गरेर 4-5वटा त्यसरी कसरी बाँड्नुहुन्छ त्यसमा?
अहिले त्यो व्यावसायिक रूपमा हामीले के भने सहकारी संस्थामा हाम्रो 214-15 जना सदस्यहरू हुनुहुन्छ।
हजुर।
हरेक कार्यक्रममा आउँदाखेरिमा सबैलाई जुटाउने भने कसैले कृषि नै नगरे नि हुनुहुन्छ, भन्दा कृषि भने पनि अब कोही भैँसी पाल्नुहुन्छ, कोही बाख्रा पाल्नुहुन्छ, कसैले बङ्गुर पाल्नु भएको छ।
हजुर।
यो सबैलाई जुटाएर अनि क्यार्ने भन्ने जाँदाखेरि समस्या हुँदो रहेछ। अनुभवले पनि धेरै पालि भन्यो, तपाईँहरू बाख्रा पाल्ने इच्छुक को को हुनुहुन्छ व्यावसायिक रूपमा, ल सदस्य बन्नुहोस् भनेर समूह बनाइयो।
हजुर। हजुर।
भैँसी पाल्ने साथीहरू को को हुनुहुन्छ दुध बेच्न भनेर, ल तपाईँहरू भैँसी समूहमा बस्नु सके त दुई ठाउँ बस्यो भने केही भएन, नत्र नसके त म सक्दिनँ भने दोहोरो बनियो भने व्यावसायिक भइँदैन।
हजुर। हजुर। हजुर।
त्यस्तै माछा पाल्ने भने यसरी भनेर हामीले समूह गठन गरेका छौँ।
हजुर।
त्यो समूहमध्ये अहिले जम्मा बाख्रा पालनमा 37 जना जस्तो लाग्छ मलाई आबद्ध छौँ।
हजुर।
आबद्ध भएको अहिलेको कार्यक्रममा हामीले सम्झौता गरेको कार्यक्रम अनुसार 30वटा बाख्रा खरिद गर्नेछ, 3टा ब्याड बोका अनि 88,000को औषधि, यो बाख्रालाई गर्ने औषधि र 30,000को घाँसका अब बिउ बिरुवाहरू खरिदको लागि भनेर एस्टिमेट गरिएको छ।
हजुर।
त्यो 30वटा बाख्रामा पनि अझ लाग्छ ठ्याक्कै भन्दा 30वटा त्यसले लेख्नु परेको, कहिले कहिले अलिक व्यवस्था मिलाउन सकियो भने दुई चारवटा बढ्छ कि यो दुईवटा बढ्छ कि होइन, त्यही पनि अब भनेको सरकारी रेट एक खालको हुन्छ होइन।
हजुर। हजुर।
अब त्यो पैसाभन्दा ठ्याक्कै त्यो रेटा नपरेर एक दुई पैसा चाहिँ 100-200 रुपियाँ फरक पऱ्यो भने दुईवटा बाख्रा थप्न सकिन्छ।
सकिन्छ। हजुर।
त्यसरी पनि गएर जाँदा अब साथीहरूसँग सल्लाह गर्दा अहिले एक एकवटै बाँडौँ, हेरौँ, सबैले गरौँ, कसैले अहिले योभन्दा थप्न सकिन्न भन्ने हुनुहुन्छ भने स्वेच्छाले नलिने, होइन म त एउटा चाहिन्छ म त पाल्छु भन्ने भने ती साथीहरूलाई दिने, सकेसम्म नदोहोऱ्याउने नडबल्याउने पाल्छु भन्दासम्म होइन।
हजुर। हजुर।
कसै कसैले लिँदै लिनु भएन, लिनै चाहनु भएन, अहिले फेरि बोयरको चलन चलेको छ नि, अब यो खरी क्या क्या भनेर भन्नुहुन्छ भने अब त्यो फर्काउन त भएन, कसैलाई दुईवटा पनि हुनसक्छ भन्ने लागेको छ।
हजुर। हजुर। हजुर।
ठ्याक्कै फलान ढिस्कानो अहिले भनिएको छैन, भोलि पनि मिटिङ राखेको छु मैले, अब भोलि निर्णय गरेर त्यो अगाडि बढ्न छ, कोटेसन माग्न छ, कोटेसनको आधारमा खरिद गर्ने हो होइन।
हजुर। हजुर।
अब त्यो टिमैले गएर अब दुई चारजना प्रतिनिधिमूलक ढङ्गले गएर खोज्न छ, त्यो अनुसार जाने हो।
हजुर।
त्यसैले एकैजनालाई मेरै मान्छेलाई मात्रै, फलानालाई मात्रै, मलाई ले भन्नेले मात्रै पाउँदैन।
हजुर। जस्तै हजुरको एउटा एउटा दिँदा चाहिँ अलिकति कति ठाउँमा चाहिँ मैले सुनेको अलिक प्रभावकारी पनि भएन। जस्तै एउटा लिएर गयो, एउटा बोको पायो भने लयो काट्यो खाइदियो सकियो होइन। एउटा माउ लयो ए भने एउटा मात्रै माउ अर्कोलाई दियो बेचिदियो, त्यो भयो भने त हामीले जुन सोचेर गर्न खोजेका छौँ नि यिनीहरूलाई चाहिँ किसानहरूलाई चाहिँ हामीले अब जुन व्यावसायिक बनाउनु पर्छ भनेर जुन सोचेर हामीले बाँड्छौँ, उनीहरू चाहिँ उही पुरानै शैलीमा ढल्ने, त्यतै मात्रै ढल्कियो भने फेरि हामी असफलतिर लम्किन्छौँ। त्यही भएर त्यस्तो भन्दा जो गर्ने किसानहरू छन् नि त्यसलाई अनुसन्धान गरेर बरु 5वटा दियो भने चाहिँ 5वटा उसले काटेर खान नसक्ने भयो, 5वटाबाट उसले उत्पादन बिस्तारै पनि लिन सक्ने भयो। त्यो विषयमा पनि हजुरहरू बसेर छलफल गर्नु होला।
होइन एकदम एकदम राम्रो कुरो हो। मलाई त के लाग्छ भने दुईटा पक्ष छ त्यसको।
हजुर।
एउटा सुरुमै 5वटा 7वटा 10वटा दिनु पऱ्यो भने त्यसलाई खोर बनाउने पैसा पनि दिनुभएको रहेछ, त्यसलाई लगानीको समस्या हुन्छ कि त्यो सम्पन्न मान्छेले गर्छ अनि 5 7वटा 10वटा पनि पाल्ला, तर त्यो पछाडि परेको वर्ग जो चाहिँ न चाहिँ आर्थिक अवस्था कमजोर छ ऊ चाहिँ वञ्चित हुनुपर्छ, सक्दैन।
हजुर हो। हजुर। हजुर।
त्यसैले गर्दा त्यो समस्या आउन सक्छ। तपाईँले भने जस्तो प्रभावकारी रूपमा चाहिँ उत्पादन नदिन सक्छ भन्ने कुरो, तर फलोअप भन्छ नि, अनुगमनमा भर पर्छ।
हजुर हजुर
अब त्यो भोलिपल्टै काट्यो कि काटेन अथवा त्यो एक वर्षपछि नै बेचिहाल्यो या सुनिन्छ। अहिले पनि हाम्रो पोहोरको भैँसी पालनको कार्यक्रममा पोहोर खरिद गऱ्यौँ भनेको भैँसी अहिले गोठा छैन अरे भन्ने अब सुन्नमा आउँछ होइन।
हजुर हो हजुर।
त्यस्तो भयो भने त त्यो कार्यक्रम पनि भोलि फेरि के आयो नि त, बाख्रा पालन समूहले अर्को त्यस्तो कार्यक्रम पायो, पाउन भयो। अब भैँसीले त्यसो गरेपछि अब त्यो भैँसीलाई अर्को भैँसी पालन कार्यक्रम दिन भयो, दिन भएन।
भएन भएन। हजुर
त्यस्तै हामीले पनि अब 2 वर्ष कम्तीमा त पाल्नै पर्छ, 2 वर्ष अनुदान लगातार त पाउने कुरो पनि हुँदैन होइन, 2 वर्ष।
हजुर हजुर
त्यसैले गर्दा 2-3 वर्ष अनुगमन गर्ने हो। यसलाई अघि नै भने फेरि व्यावसायिक बनाउन अनुसन्धान पनि गर्नै पर्छ, खोजी त गर्ने हो, खोजमूलक रूपमा अगाडि बढ्ने नै हो।
हजुर हजुर हजुर
मलाई लाग्छ त्यो सबभन्दा कमजोर वर्गहरूलाई अगाडि बढाउनुको निमित्त पनि अब एउटा भए पनि छुटाउनु हुँदैन। उसले एउटा बाख्रा किन्नु भने 8-10 हजार 15 हजार जान्छ, त्यो सक्दैन त भने अलिकति राहत त हुन्छ उसलाई, 50% त अनुदान हो होइन, त्यो त राहत हुन्छ नि।
हजुर हजुर
त्यसैले अहिले पहिलोपटक यसो गरौँ भन्छ र बिस्तारै अब मान्छे पनि छान्छ त्यसले, व्यवसायले मान्छे छान्छ कि अब त्यो त अल्छी छ, त्यसले गर्दैन, त्यसलाई दिएर नि हुँदैन भन्ने लाग्यो भने अर्को अर्को वर्ष ऊ हट्छ, स्वतः हट्छ।
हजुर हजुर हजुर
कसैले बढाउँदै गऱ्यो भने ऊ नभए पनि बिचरा हेर त एउटाको दुइटा बनायो, दुइटाको तिनवटा बनायो, एकदम लागेको छ, अथवा गर्दा गर्दै भयो भने त के गर्ने, यस्ता कुराहरू त आउन सक्छ नि त।
हजुर
त्यसैले म त पछाडि परेको वर्गलाई धकाल्ने हो, सबभन्दा कसरी माथि उठाउने हो कि मेरो सोच त्यो
हजुर। हजुरको यो पेसालाई चाहिँ स्थानीय स्तरबाट युवाहरूलाई प्रोत्साहन गराउनको लागि केही कार्यक्रम ल्याउन मिल्दैन?
होइन। यही त्यसैको लागि हो त नि अहिले खरी बाख्रा संरक्षण भनेको होइन, बोयर बाख्रा चाहिँ को संरक्षण भन्नु मतलब क्रस गराउने भनेको कुरो होइन।
हजुर हजुर
अब अलिकति फर्महरू निर्माण गरेर फर्ममा ब्याड बोकाहरू वितरण गर्ने कार्यक्रमहरू हो है। अब यसैलाई फेरि लिएर गएर ठाउँ ठाउँमा मानौँ हाम्रो यो बेल्टमा एउटा मासु पसलको चाहिँ व्यवस्था गरिदिने होइन, त्यो मासु काट्ने क्यार्ने ठाउँ हुन्छ नि, त्यस्तो व्यवस्था गरिदिने भयो भने अलिअलि आकर्षित हुन्थ्यो।
हजुर हजुर
सबैले सबै गरेर त उत्पादनतिर सबै गर्ने हो, तर त्यो खपतको लागि गर्ने चाहिँ बिचको काम हो, त्यो चाहिँ एउटा दुइटा एउटा दुइटा मात्रै हुनुपर्दो रहेछ कि सबैले गरेमा आउँदैछ।
हजुर हजुर
तर अब युवाहरूलाई त अब यो आवश्यक यो सम्बन्धी अलिकति ज्ञान चाहिँ दिनुपर्छ है होइन।
हजुर
अब यस्तो समस्या आउन सक्छ है भन्नुपर्छ। अब व्यावसायिकता गर्दाखेरिमा कहिलेकाहीँ मेरो अस्ति 8-9 वटा चाहिँ पाठापाठी के भन्छ सबै जन्मदै मर्दै गऱ्यो।
हजुर
अब यो त मलाई ज्ञानै नभएर हो नि त, मैले नबुझेरै हो।
हो
अब यो प्राविधिक रूपमा थाहा भएको भए मैले पहिल्यै उपचार गर्थेँ होला माउलाई होइन।
हजुर
अब के के कारणले हो अब त्यस्तो भयो। यस्ता कुराहरूको पहिले चाहिँ तालिम प्रदान गर्यो भने ऊ सफल हुन्छ।
हो
अब दुई चारजना सफल भयो भने अन्त युवाहरूले हुँदो रहेछ भने पछि लाग्छन्।
हजुर
अब एउटा दुइटा मात्रै पनि काम गरेर ऊ डुब्न लाग्यो भने कहाँ हुन्छ त्यस्तो गर्नु भनिहाल्छ।
हजुर
त्यसैले अग्रिम रूपमा ऊ भोलि पर्ने सम्भावित समस्याको पहिल्यै निराकरण गर्न सक्ने भएर तालिम दिएर बस्नु नै पर्दो रहेछ है, कोही पनि व्यवसाय गरेर।
हजुर हो। अनि युवालाई चाहिँ किन मैले फोकस गरेँ भने बढी खपत गर्ने युवाले हो, मासु पनि बढी युवाले नै खाने भए होइन।
ल
त्यो भएर युवा वर्ग नै बाहिर गयो भने त खपत कसले गर्ने त नि? नेपालमा त को को मात्रै बाँकी भयो भने कि बच्चा कि बुढाबुढी होइन। बच्चाले पनि धेरै खपत नगर्ने भयो, बुढाबुढीले पनि खपत नगर्ने भयो। युवालाई रोकियो भने त उत्पादन गरेको खपत पनि उनीहरूले गर्छन् नि त। त्यही भएर युवाहरूलाई विदेश जानबाट रोक्न पनि र खपत गर्नको लागि पनि त्यस्तो कार्यक्रम ल्याइयो भने चाहिँ हामी पनि सफल भइन्छ कि भन्ने मेरो कुरा हो। हजुरसँग धेरै कुरा अझै गर्न बाँकी नै थियो, पानीको कारणले पनि अब पानीले अलिकति डिस्टर्ब पनि भयो। अब फेरि फेरि हजुरहरूले बढाउँदै गएर नयाँ केही कार्यक्रमहरू पनि ल्याउँदै हुनु होला। फेरि फेरि हजुरकोसँग के हुँदैछ भनेर फेरि जानकारी लिने आउने बाचाका साथ आज चाहिँ हजुरबाट यस हाम्रो नमस्कार किसानको लागि यहीँ बन्द गर्न चाहेँ। हजुरको किसानहरूको लागि त्यस्तो केही म्यासेज छ भने अन्तिममा दिन सक्नुहुन्छ।
होइन, मैले भने नि अब हामी निर्वाहमुखी भएर नबसौँ, व्यावसायिक भएर गर्ने काम गर्ने गरौँ।
हजुर
लागेपछि काम गर्न लागेपछि त्यसलाई लक्ष्य भेट्नलाई निरन्तर लागिरहौँ, लागिरहेपछि अवश्य पनि प्रतिफल मिल्छ होइन। केही भयो भने सानै ठेस लाग्यो भने ब्याक हट्ने, फेरि हामीले त्यस्तो किसिमको क्रियाकलाप गऱ्यौँ भने कहिले पनि सफल भइँदैन होइन। समस्या आउँछ, समाधान हुन्छ। अब अध्ययन गर्दै अगाडि बढ्दै जाने हो।
पक्कै पनि सफल भइन्छ। यही हो। र तपाईँ पनि आउनुभयो, अब हाम्रो फर्मको यसो सानो फर्म भए पनि अब अवलोकन गर्नु हो। अब मिडिया ल्याउनु भएको छ, मिडिया मार्फत प्रचार प्रसार गरिदिनु खोज्नु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार किसान मिडियालाई।
हजुर,
हस्, धन्यवाद।
हामी चाहिँ नमस्कार किसानको तर्फबाट गएर किसानहरूको अनुभव र समस्याहरू के के छन् त्यो उठाउने क्रममा र सँगसँगै नमस्कार किसान मिडियाको तर्फबाट पनि किसानको लागि एउटा मायाको चिन्ह केही होस् भनेर हामीले मायाको चिन्ह पनि प्रदान गर्ने गरेका छौँ। जस्तै केही समस्याहरू आयो भने औषधिहरू यो चाहिँ हजुरलाई जानकारी नभएको प्राविधिकलाई सोधेर पनि चलाउन सक्नुहुन्छ। जस्तै मैले अहिले हजुरलाई लिभर टोनिकको अघि पनि कुरा भएको थियो, जस्तै यो चाहिँ अल्बेन्डाजोल हो है।
ए
यो चाहिँ मैले अरू किसानहरूलाई पनि जानकारी गराएँ। यो चाहिँ बजारमा अहिले जति पनि अल्बेन्डाजोल छ त्यो चाहिँ 25 mg को मात्रै छ। यो चाहिँ सिटिजन फार्मास्युटिकलले बर्दाघाटमा छ यसको कम्पनी चाहिँ, यसले उत्पादन गरेको अल्बेन्डाजोल हो। यो चाहिँ 100 mg को अल्बेन्डाजोल हो यो है। यसले चाहिँ अरूभन्दा स्ट्रङ छ। जस्तै यसले चाहिँ यो अल्बेन्डाजोल चाहिँ किसानलाई के बुझ्न जरुरी छ भने यो ब्याउनी भैँसीलाई चाहिँ बाख्रालाई, भैँसीलाई, गाईलाई ब्याउनी छ भने चाहिँ खुवाउन भएन, ब्याउनी छैन भने चाहिँ खुवाउन सकिन्छ यो है। यो चाहिँ भैँसीलाई चाहिँ 1 ml बराबर 12 केजी बडी वेटलाई काम गर्छ भने बाख्राको लागि चाहिँ हामीले 1 ml 20 KG body weight भनेको हजुरको 1 ml ले 20 केजी बडी वेट भएको बाख्रालाई चलाउन सकियो।
एउटा बाह्रलाई
जस्तै बाख्रा 60 केजीको, 30 केजीको, 40 केजीको बाख्रा छ मानौँ, 40 केजीको बाख्रा छ भने हजुरको 2 ml खुवाए भयो है। जस्तै यो जुगाको औषधि खुवाउनभन्दा अगाडि चाहिँ हामीले लिभर टोनिक खुवाउन जरुरी छ। 2 दिन लिभर टोनिक खुवाउनुहोस्, त्यसपछि जुगाको औषधि खुवाउनुहोस्, त्यसपछि लिभर टोनिक खुवाउनुहोस्। यो चाहिँ किसानहरूले किन बुझ्न जरुरी छ भने जुगाको औषधिले किडनी खराब गर्छ, हामीले जुगाको औषधि खुवाइन्छ, किडनी खराब हुन्छ, झन् सप्रिएन भने चाहिँ के हुन्छ, मैले औषधि खुवाएको झन् ठिक भएन भन्ने हुन्छ, किडनी खराब गर्छ। त्यही भएर हामीले लिभर टोनिक 2 दिन चलाएर त्यसपछि जुगाको औषधि चलाएर अनि त्यसपछि फेरि 2 दिन लिभर टोनिक चलाइयो भने चाहिँ बाख्रा भैँसी गाई जे भए पनि राम्रो हुँदै आउँछ। यो चाहिँ नमस्कार किसानको तर्फबाट। अरू बाँकीहरू छ, केही बुझ्नु भएन भने चाहिँ प्राविधिकसँग अथवा मलाई पनि फोन गरेर के कसो भनेर बुझ्न सक्नुहुन्छ र हजुरले जाने बुझेको अरू किसानहरूलाई नै भनिदिनु होला र नजानेको कुरा चाहिँ हामीसँग सोधेर भए पनि भनिदिनु भयो भने धेरै धेरै किसानलाई सहयोग हुन्छ। र हजुरको धेरै समयको व्यस्तता कारण पनि हामीलाई केही समय छुट्याएर हामीसँग आफ्ना अनुभवहरू सुनाइदिनु भयो र किसानहरूलाई यसरी गर्दाहरू चाहिँ हजुरहरू पनि सफल हुनुहुन्छ भनेर जुन एउटा मार्गनिर्देशन हजुरले गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आफ्नो समय व्यस्तताका कारण पनि केही समय छुट्याइदिएर हामीलाई समय खर्चिदिनु भएकोमा यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। र हाम्रो कुराकानीलाई जुन कैद गरिदिएर क्यामेराम्यानमा सहयोग गरिदिने भान्जा कुशल रेग्मीलाई धेरै धेरै धन्यवाद। र सँगसँगै जति पनि भिडियोहरू बनाएर लिएर गएको छु त्यो भिडियोहरूलाई एडिट गरेर युट्युबमा हालेर मलाई सहयोग गरिदिने मेरो जीवनसाथी साइदा न्यौपानेलाई विशेष धन्यवाद। सँगसँगै जति पनि दर्शकवृन्द हजुरहरू हुनुहुन्छ जसले लाइक कमेन्ट सेयर गरेर र हामीलाई सल्लाह सुझाव र हौसला दिएर भएको छ, सबै दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय किसान।